म त्यस्तो फोकटमा समय खेर फ्याँक्ने टाइपको मान्छे होइन। तपाईँलाई मैले यति भनेको तपाईँको यो इन्टरभ्यू म अब गर्दिनँ।
सर बसौँ न, 10 मिनट बसौँ सर, 10 मिनट बसौँ सर, 10 मिनट, 10 मिनट बसौँ सर, सर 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 10 मिनट बसौँ।
होइन होइन, नबसौँ, होइन, नबसौँ, नबसौँ, धन्यवाद धन्यवाद धन्यवाद। होइन होइन होइन, राज्यसँग पङ्गा लिएर लड्न हिँडेको 10 वर्ष जनयुद्ध द्वन्द्वमा लागेको मान्छेलाई यस्ता ऐरे गरे नथुखैरे कुडा करकट झारपत गर रे यो काहीँ सरापे भने पनि केही हुँदैन। म यो रौँ बराबर गर्दिनँ।
पुण्य सर स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब तपाईँले खास गरी अब समसामयिक विषयमा एकदमै धेरै कुराहरू बोल्नुहुन्छ र आज म त्यहीसँग सम्बन्धित प्रश्न तपाईँलाई गर्छु। तपाईँ रेडी हुनुहुन्छ होइन?
रेडी छु, तर म समयको पाबन्दीमा छु। 10 मिनटभन्दा बढी कुरा गर्दिनँ। यो धेरै भाउ खोजेछ, चढेछ बढेछ नभन्नु होला, मेरो बाध्यता छ। पत्रकार मित्र, मैले तपाईँलाई विनम्र निवेदन गरेँ। ल,
ल 10 मिनट भनेको नेपाली टाइम 20 मिनट हुन्छ। ओके ओके ओके।
म ठ्याक्कै हिँड्छु त्यसपछि।
जसरी अब कुराकानी गरौँ, अहिले ज्योतिषी जो फेस रिडर भनेर चर्चित हुनुहुन्छ अर्जुन छेत्रीको विषयमा, उहाँले चाहिँ खास गरी आफ्नै सालालाई अपहरण गरेको आरोप लागेको छ। यो विषयमा केही भन्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, नेपाली समाजमा थुप्रै चर्चायोग्य विषय छन्, चर्चायोग्य मानिस छन्। अब कहिलेकाहीँ नन इस्युलाई इस्यु बनाइदिने, तिललाई पहाड बनाइदिने, यस खालको चिया कपमा तुफान चलाउने सोख भएका मानिसहरूले गर्दा यी आदि नाम गरिएका मानिसहरू थापा छेत्रीहरू बडो चर्चामा आएछन्। र ती भाइको विषयमा मैले पनि सुने, यस्ता बवन्डर बवालहरू उनले पहिलेदेखि गर्छन्, सोख हो। 57 सालमा जन्मिए पनि 47 सालको हो भनेर भनेका छन्। अब उनको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि सायद ती भाइको वर्णन गर्न सक्दैनन्। अब उनका नाना नौरङ छिर्के बिर्के कुरा सुनेर साध्य पनि छैन। हो, पछिल्लो समय भन्नुहुन्छ तपाईँहरू आजकल, अहिले भन्छु म चाहिँ त्यसलाई राइट now, अहिले ती भाइ एउटा अर्को हङ्गामाको कारण प्रसिद्ध हुनुभएछ। अब कतै अपहरणको बात लागेछ, टोले गुन्डाहरू उठाएर ल्याएर पिटपाट गरेको, मारपिट गरेको दृश्यहरू पनि टिभी फुटेजमा हेरियो। र जब सिधा कुरा जनतासँग रविजीले प्रसारण गर्दाखेरि त्यसमा ती कुराहरू देखाइदिइसकेपछि थप हङ्गामा मचिएको छ।
जसरी अब तपाईँले भन्नुभयो अब यो खासै अब नन इस्युलाई पनि इस्यु बनाउँछ भन्ने कुरा तपाईँले बोलिरहँदा, तपाईँले ठ्याक्कै त्यो शब्द भनिरहँदा रवि लामिछाने आफैले त्यो इस्यु उठाउनु भएको छ। उहाँ जस्तो सबैको लागि एउटा हुन्छ नि रोल मोडल होइन, उहाँले पनि यो विषय उठाउनुलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यस्तो भयो, रवि लामिछानेजीको सेलिब्रिटी छवि यति चर्को भयो कि अब उहाँ यस्तो छविमा हुनुहुन्छ कि रविको छविको कुरा गर्दाखेरि राजा मिदासले उहिल्यै पित्तललाई छुँदा पनि सुन बनाउँथे रे। सायद आधुनिक युगको मिदास हो कि उहाँ नन इस्युलाई पनि इस्यु बनाइदिने हैसियत राख्नुहुन्छ, यसरी बुझौँ।
अब इस्यु त भइहाल्यो, तपाईँले विगतमा पनि अर्जुन छेत्रीको बारेमा भन्नुभएको छ, बोल्नु भएको छ होइन? किनभने यो समाजसँग अलिकति रिलेटेड भएको हुनाले पनि एउटा ज्योतिषीको नाममा व्यक्तिले चाहे जोसुकै होस् अपहरण त गर्न पाएन नि।
पाइँदैन, पाइँदैन। त्यो नामधारी ट्यागधारी ज्योतिषी होस् कि जोसुकै होस्, प्रोफेसर होस् कि कुनै पत्रु मान्छे होस्, डाक्टर हो कि ड्राइभर होस्, जसले पनि सामाजिक मर्यादा र अनुशासनको ख्याल गर्नुपर्छ, आफ्नो मर्यादामा रहनुपर्छ, सामाजिक मूल्य र मान्यतालाई सम्मान गर्नुपर्छ। अब जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस्, यस विषयमा यति धेरै बोलियो कि घोक्रो धेरै सुकाइयो अनि घाँटीको नसा पनि धेरै फुलाइयो। अब म यो विषयमा बोल्न रुचि पनि राख्दिनँ। बोल बोल माछा मुखभरि पानी, फेरि पनि तपाईँहरूले भन्नुहुन्छ, म के बोलौँ?
अब समाजले भनिरहेछ, समाजको आँखा अर्जुन छेत्रीतिर त छ भनेपछि तपाईँ एउटा प्रखर वक्ता भएको हिसाबले पनि समाजलाई झकझगाइरहन त आवश्यक छ नि होइन?
प्रेमपूर्ण नजर छ कि कर्के नजर छ कि गिद्धे दृष्टि छ कि छड्के नजर छ कि त्यो पनि हेर्नु पर्यो नि त। त्यसो त कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भनेर मैले त्यतिकै भनेको होइन। हरेक मान्छेको आफ्नो पर्सेप्सन हुन्छ, लेभल अफ थिङ्किङ हुन्छ, त्यो अनुसार सोच्ने हो। त्यस कारणले गर्दाखेरि हो, कुख्याति प्रख्याति दुवैको बिचमा एउटा लक्ष्मण रेखा त पक्कै पनि हुन्छ। तर पनि उनी के हुन् भन्ने विषयमा हामीले धेरै भाव र महत्त्व दिनु हुँदैन। म यो विषयलाई तिरस्कार गर्न चाहन्छु, इग्नोर गर्न चाहन्छु।
ल त्यसो भनिरहँदा ठ्याक्कै मैले प्रश्न गर्छु होइन, उनी कस्ता खालका व्यक्ति हुन् साँच्चीकै अर्जुन छेत्री?
अब उनको विषयमा के कुरा गर्ने, बाण भैलो लगाए। उनको त म व्यक्तिगत भलाइ नै चाहन्छु। ती भाइले पढुन्, +2 गरून्, थप शिक्षा आर्जन गरून्, सुध्रिउन्, एउटा लाइनमा लागुन् भन्ने मेरो चाहना पनि हो। मेरै नाम लिएर पनि कता कता बोलेर पछिल्लो समय छाउने कोसिस पनि गरेछन्। पुण्य गौतमजीसम्म म भेट्न चाहन्छु, चिया पिउन चाहन्छु भनेछन्। मैले ढोका बन्द गरेको छैन। आउनुहोस्, मेरो नम्बर तपाईँलाई म दिन्छु, 9841417095, रिङ बजाउनुहोस्, तयार छु, कोही बात छैन। तर कुरा के भने म नजानी गाउँको बाटो सोध्दै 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 हिँड्दिनँ। मलाई काशी जानु छ, कुत्तीको बाटो लाग्दिनँ म। मेरो आफ्नो निर्दिष्ट लक्ष्य छ, उद्देश्य छ। मैले बुझेको कुरा के भने जसले ज्योतिष शास्त्र पढेको छ त्यसलाई ज्योतिषी भनिन्छ, ज्योतिष होइन। म राजनीतिक शास्त्रको PhD scholar, मैले आफूलाई राजनीतिक शास्त्र भन्यो भने जग हाँस्छ, जोरीपारी हाँस्छन्, दुनियाँले मलाई मजाक बनाउँछन्, जोक्स बनाउँछन्, बेलुन बनाउँछन्। त्यसकारण अब उनी कस्ता मानिस हुन् जसले म ज्योतिष हुँ भनेर ट्याग लगाए, बकैदा प्रचारित गराए। त्यति मात्रै होइन, आजकल त आफूलाई फेस रिडर पनि भन्न थालेछन्। अर्जुन भाइ, तपाईँले थपक्कन, म तपाईँलाई अहिले पनि माया गर्छु। अब बुद्धि बङ्गारा त आइसक्यो होला, किनभने बुद्धि बङ्गारा 25 वर्षमा आउँछ भनिन्छ। तपाईँले त मिडियामा धेरै हङ्गामा मचाइसक्नु भएको छ, त्यो हिसाबले अलि अगाडि नै आयो कि अब नआएको छ भने आउँदै होला, पलाउँदै होला। तपाईँ अहिले करियर बनाउने बेलामा हुनुहुन्छ, पढ्नुहोस्, पढाइ नबिथोल्नुहोस्। मैले एकजना ज्ञानबहादुर साईजी उर्फ ज्ञानेन्द्र साईजीलाई पनि त्यही भनेको, तपाईँ फर्स्ट्रेट हुने होइन कि फर्स्ट्रेट भइसकेपछि मान्छे खल्लीबल्ली हुन्छ। पढ्नु पर्यो, पढ्न मन लाग्दैन भने एउटा व्यावसायिक हिसाबले जम्नु पर्यो, दिमाग टाठो छ। अब मैले ज्ञानेन्द्रजीलाई पनि त्यतिखेर के भनेको भने, अब नाम त तपाईँ ज्ञानबहादुर साईबाट ज्ञानेन्द्र साई राख्नु, पछि पछुताउनु पर्छ। कमसेकम तपाईँको एसएलसी पछि +2 गर्नु पर्ला, ब्याचलर गर्नु पर्ला, त्यतातिर सोच्नुहोस् न। जुनेलो पड्किए जस्तो पड्किनु भएको छ। अर्जुन थापाको पनि लगभग त्यही हो। अर्जुन छेत्री चाहिँ आफ्नो उमेर 10 वर्ष बढाउने, 2057 सालले कति वर्षको हो मान्छे? 19 वर्षको, आफूलाई 29 वर्ष, 28-29 वर्षको भन्न रुचाउने। उता ज्ञानेन्द्र साई उर्फ ज्ञानेन्द्र साई चाहिँ 38 वर्ष भइसक्दा पनि 27-28 को छु भन्ने। यी दुई प्रवृत्तिहरू अहिले जुनेलो पड्किए जस्तो अथवा हाँडीमा राखेको मकै चड्किए जस्तो चड्किरहेका छन्। मलाई अचम्म लाग्छ।
अब तपाईँले यसरी अर्जुन छेत्रीको एक हिसाबले विरोध गरिरहँदा तपाईँलाई पनि त ज्यानको खतरा होला नि, किनभने उहाँले आफ्नै सालोलाई अपहरण गरेको आरोप लागेको छ, प्रहरीले उजुरी दर्ता गर्न मानिरहेको छैन भनेर हिजो सिधा कुरा जनतासँगमा रवि लामिछानेले रिपोर्ट पनि बजाइसक्नुभयो।
अच्छो खायो बच्छो खायो झुसे बारुला। राज्यसँग पङ्गा लिएर लड्न हिँडेको 10 वर्ष जनयुद्ध द्वन्द्वमा लागेको मान्छेलाई यस्ता ऐरे गरे नथुखैरे कुडा करकट झार पत्कर रे यो काहीँ सरापे भने पनि केही हुँदैन। म ए रौँ बराबर गन्दिनँ। मलाई के को असुरक्षा केही पनि छैन। म फुक्का फाल हिँड्छु, तर म अनुशासनमा छु, निष्ठामा छु। मैले जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाएको छैन, कसैको कर्कलो बारी फाडेको छैन, मेरो टपरीमा कसैले सिधा हालिदिनु परेको छैन, आफ्नो मानु खाएको छु, कसैको सीता खाएर गीता गाउनु पर्दैन, स्वतन्त्र हिँडेको छु, फोक्सोमा हावा भरिने गरी हाँसेको छु, पिर चिन्तामा रोएको छु। तपाईँहरू जस्तै फुक्का फल यो लोकतन्त्रमा इन्जोय गरिरहेको छु। त्यस कारणले गर्दाखेरि अब मबाट पनि कसैले असुरक्षा बोध गर्नु परेन। म त झन् कसैबाट त्यस्तो डराउने, मैदान छाडेर हिँड्ने टाइपको मान्छे होइन। अब छेरबालुहरू अब उनका नाम सुन्नासाथ सुई कुच्चा ठोक्छन् भने त्यो तिनको समस्या हो, मेरो होइन। 10 मिनट बित्न लाग्यो।
ओके, हामी कुराकानी गर्दैछौँ अझै। जसरी हिजो तपाईँले रिपोर्ट पनि हेर्नुभयो होला सिधा कुराको होइन, त्यहाँ चाहिँ खास गरी अर्जुन छेत्री, अर्जुन थापा छेत्रीको विरुद्धमा जसरी उजुरी अथवा किटानी जाहेरी छ त्यो पनि प्रहरीले लिन नमानेको भन्ने कुरा छ होइन। यसरी प्रहरीले नै अब उनको किटानी जाहेरी लिन नमानेपछि अहिले एक खालको प्रहरीप्रति पनि आशंका छ, उनको कतै मिलेमतो छ कि अथवा उनले पनि प्रहरीको प्रमुखलाई पनि प्रभावित पारे कि भन्ने कुरा पनि छ।
यस्ता झोर मानिसहरूको विषयको झोरपटासवाला प्रश्नलाई म ध्यान पनि दिन्न। म यस विषयमा घोत्रिँदा पनि घोत्रिन्न। दुनियाँमा कत्रा कत्रा विषयहरू छन्। अहिले इरान र अमेरिकाको बिचमा जुन खालको टग अफ वार छ, हिजो मात्रै एउटा जेनरल मारिएका छन्, त्यस्तो विषयमा ध्यान दिनु कि भ्लादिमिर पुटिन, सी जिनपिङको फरेन पोलिसी के हो, नेपालको इन्टरनेसनल रिलेसन फरेन पोलिसीको विषयमा ध्यान दिनु कि यस्ता अनेक खालका नाना नौरङका छिर्के बिर्के टपरटुइया भुइँफुट्टा धन्दा सेठ गल्लावालहरूको पछाडि म बुर्कुसी मार्नु मेरो आफ्नो काम पनि होला। त्यस कारणले गर्दाखेरि ठिक छ रविजी।